हामी सीता बाबा, सानो सीता बाबा मुनि हामी नुहाउन जाँदैछौँ। अर्जुन भाइ, सञ्जय भाइ, करण भाइ अनि म भएर नुहाउन जाँदैछौँ।
आइसक्रिम
अर्जुन भाइ चाहिँ यो कुल्फीको एकदम फ्यान हो अनि कुल्फी खाँदै हिँडिरहेको छ। अनि 4 बोतल मोही, 4वटा चाउचाउ, त्यसपछि दुईवटा ट्रायङ्गल लिएर चाहिँ हिँडेछौँ। आज मजा आउने भयो। चिसो पानीमा झ्याम्म नुहाउँदा यहाँ बुटोलको गर्मी धेरै छ एकदम, 39 कहिले 40 43सम्म पुग्छ बुटोलको गर्मी। सञ्जय भाइ र करण भाइ आउँदैछन् यताबाट पछाडि। डाँडा लाग्ने बित्तिकै पाल्पा, डाँडा लाग्ने बित्तिकै पाल्पा छुने बित्तिकै शीतल आइसक्यो, चिसो फिल भयो।
चिसो चिसो फिल भइसक्यो।
हामी बुटोल र पाल्पाको बोर्डरनिर आइपुग्यौँ। पाल्पालाई बोर्डर गर्ने बित्तिकै, बोर्डर छुने बित्तिकै यस्तो मिठो हावा आइसक्यो, चिसो। यति अन्तर, यही बुटोलमा यति धेरै गर्मी, पाल्पा छुने बित्तिकै यति शीतल। यहाँ बस्नेहरूलाई त एकदम शीतल होला न। यो क्या हो? भिडियो कल जस्तै हो कि क्यामेरा फोहोर भएछ,
मिठो रहेछ यार कुल्फी त।
धुलोले गर्दा क्यामेरा फोहोर भयो।
बस्नु न हल्का।
ए कहाँनिर हिँड्ने केटा?
केही नानी हुँदैन दाइ यार, हेरिरह नि।
बाटो चाहिँ यता राम्रो रहेन त बाटो।
देख्नु फेरि कस्तो लाग्छ।
यो ठुल्ठुला टिप्परहरू यमराज भन्छन् है। सानो सीता बाबा आइपुग्यौँ। अनि अब सानो सीता बाबामा सरर नुहाउने, तल चट्ट नुहाउने। करण भाइ कस्तो फिल भइरहेको नुहाउन आउन पाउँदाखेरि यो गर्मीमा?
दामी कस्तो फिल भयो त्यहाँ
ल हाम्रो खाजा निस्क्यो, खाजा
कट्टु हो त यार, तातो सुकिसक्यो यार।
हेर्नु त कट्टु पनि निकाल्यो अहिले। त्यही
कहाँ अनि बक्सरसँग नुहाउँछ त, बिल्ला लाग्छ मलाई बक्सरसँग नुहाउनु। अझैसम्म म बक्सरसँग नुहाएन खोलामा त्यस्तो तरिकाले के दाइहरूसँग के। त्यही त मैले भनेको अघि माथि
ल अब हामी यहाँबाट यसरी छिरेर नुहाउन जान लाग्दैछौँ।
जाम।
अँ के यार, पानी त फेरि पानी सफाइ रहेनछ, पानी फोहोरो रहेछ।
यताबाट आउनु न, यहाँबाट यहाँ
हाम्रो किस्मत खराब छ के।
यहाँबाट आउनु न, हेर्नु।
अँ के म माथि जाने र झर्नातिर यसो हेर्न।
झर्नातिर चाहिँ एउटै
अब हामी जाँदैछौँ, पानी तर फोहोरो रहेछ के अरे, त्यस्तो खासै फोहोरो पनि छैन।
लोट्नु होला त यार। मलाई नुहाउनु मन लागेन त्यति भन् के अरू
तर नुहाउनु मन लाग्यो कि नै भन् त तँलाई।
नुहाउनु मन लागेन भने हामी फेरि भर्खर फर्किन्छौँ। भन् ल।
हामी झर्दैछौँ खोलातिर सीता बाबाको तलबाट। तर खोलामा नुहाइरहन् मान्छे त थुप्रै नुहाइरहन्। अब आयौँ, त्यस्तो खासै त्यस्तो लेदो पानी पनि आएन खोलामा र त्यस्तो सफा क्लिन पानी पनि आएन, किनभने बर्खाको टाइम भएको भएर मान्छेहरू त टमाटर नुहाइरहन्।
के बनाएको हो दाइ? सिनो सिनो।
त्यही भएर अनि नुहाइदिन पऱ्यो नि, घर घर पखाल्न पऱ्यो। सर ओ माथि जाऊँ क्या है? अँ यहाँ गनायो क्या यहाँ।
अर्जुन, कति बेला पानीमा डुबुल्की मारौँ भह?
भएन। पानी।
त्यस्तो साह्रो फोहोर पनि होइन के, बर्खा टाइममा आइहाल्छ नि अलिअलि मैला त। हामी आछौँ चाहिँ। हँ, किन यहीँ नहुने? गनाहा भनेको नि सिनो।
किन भन्दाखेरि मलाई किन किन बाढी आउला चाहिँ लागिरहेको छ।
बाढी त आउँछ होला क्या यस्तो छ।
धेरै उता गयो भने यता भाग्न लाउन सकिन्छ।
सन्जय डरायो।
डराएको भन्दा नि सेफ्टी हेर्नु न,
मौसम नि कस्तो भएको त नि?
उस बढिरहेको छ क्या खोला। उताबाट त तपाईँको भाग्दाखेरि त बर्बाद हुन्छ।
के भएर?
नै धेरै उता नझाउँ, यता यतै बसौँ, त्यो डुब्ली के हो भने अफिसमा एकैछिन बसौँ भन्नु खोजेको। उताबाट मात्र बाढी आयो भने तिम्रो भाग्न सकिन्न त।
ओ छ कि ठाउँ यता भित्र?
जाउँ न।
यहाँ त मान्छेलाई पकायो भने त डुबेर भन्दा यहाँ त ठोकेर मर्छ होला है।
ए राम्रोसँग हिँड, खस्लास। फेरि मान्छे उहाँ पेन्टी मात्र लाएर नुहाउँछ उहाँ अमेरिकामा।
अहिले गर्नु होला कि त यहाँ?
अब यो चेन्ज गरेर नहुने कि यो। बिहान मैले हिजो चेन्ज गरेको गोटो यो।
अहिले गर्ने हो। अहिले बिहान हानिदिन्छ र यो सुटु अनि हान्दैन। कहाँ हान्छ? खै ओइ, झोला ल्याएको होइन?
करण, हँ
म गएँ है।
उठिसस् नि अस्ति ल, अस्ति प्रकाश दाइहरूले हामीलाई लिएर गएन भने टेन्सन भयो तिस त।
खै केही दिन त। ल
ल
खै मैले के लिएर जाऊँ?
कस्तो भइरहेको मही खाँदा? मिठो हो मही?
अघि
कुन कम्पनीको मही हो देखा त?
बुद्ध भूमि।
बुद्धभूमि हो। बुद्धभूमिको मही मिठो छ होइन?
अनि
केही भन्न चाहन्छस्?
केही चाहन्न।
केही चाहन्नस्? म त मही खाए प्रशंसा, तिमी के खान्छौ चिन्ता लाग्यो भन्दैनस्? हँ, किन? अर्जुन भाइ, अर्जुन भाइ, सञ्जय हो उहाँ। सञ्जय
ए ला ओए खान्छस्?
हेर त उहाँबाट फङ्गालेको। अब हाम्रो यहाँ चाउचाउ पार्टी हुँदैछ, नुहाएर थाकेर बाहिर हामी निस्क्यौँ। यो अर्जुन एक नम्बरको डरपोक रहेछ, पानीमा खेल्न सक्दैन यो, डराउँछ, यत्रो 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 आँखा गराउँछ, यत्रो यत्रो। कस्तो गर्छस् रे आँखा? देखाइदे त एकचोटि, देखाइदिएन आँखा, यस्तो यस्तो गर्न।
कहाँ ल्याउँछु र?
अघि हो पौडी खेल्दाखेरि कस्तो गर्थिस् रे? गर्दै करण
आगो र पानीसँग कहिले खेलचाल गर्नुहुन्न के?
कसले भनेको?
मैले भनेको।
पानी त हाम्रो मित्र हो।
सहजमा यार जवानको खाँचो छ यार, पयारको खाँचो छ यार, के भन्छ यार त्यस्तो यार भाइ यार।
अर्जुन मै मै
म पहिला बालसँग देखि चलाउनु आउनु पर्छ नि त।
यो खोल्ने तरिका यस्तो भएछ के, बुझ्यौ? यस्तो भएपछि
यस्तो डबल गर्ने होइन?
कोरो पनि लाग्दैन।
मजा आयो करण। अस्ति त जान पाएन भने र बाघ दाइ तपाईँले मलाई लानु भएन भनेर कमेन्ट गर्दैछु के अरे।
दामी हो
करणलाई नि घुम्न डुल्न त खुब मजा आउँछ करणलाई। सञ्जय भाइले मै हान्दैछ मै।
कान्ने।
खै हान्नु हान्नु न हामीले पनि है भ्याइयो क्या हो।
गप्पा हाल्नु न खको।
यति राख्दैछौँ भाइहरूले मलाई एउटा दियो अघि।
आएर भिडियो बनाएर हानौँ। सबभन्दा धेरै प्रकाश दाइले खायो,
फेरि भन त
सबभन्दा धेरै प्रकाश पानी दिन्छ।
यो मैले जे बोले के अरे, जो भी कहूँगा सच कहूँगा, सच के सिवा कुछ नहीं कहूँगा भन त।
मैले भन्दा धेरै प्रकाश दाइले खायो भनेको।
पेट पनि त तेरो भन्दा मेरो ठुलो हो नि त। अँ अरे अझै
दाइ हो नि त फेरि।
केउलीको फोहोर लायो, यो सफा लाग्छ हामीलाई।
यो दाइ हो, यो भाइ हो। होइन, केउलीको फेरि बगेको थिएन नि त, यो बगेको छ यो पानी सर त्यही भएर बगेको पानीको छुट्टै कुरा हुन्छ।
लेदो बगेको।
सरी चिलाउनु म त नुहाउन्न अब।
साथी हो, मुही खाइयो हामीले।
ठ्याक्क हाट बजारमा गएर हाट बजारको वाला भेज मोमो हान्ने जानुपर्छ कि।
स्पोन्सर अर्जुन हुन्छ।
हिसाब हो भाइ, स्पोन्सर नि कोही
त्यो पाउ तैँले मात्र, त मात्र फ्रीमा त भाइ।
अनि हाम्रो एकै सबैको स्याप पैसा पाला हो। यसो भन्दा तिमीले खर्च गरेर 100 रुपियाँ, मैले खर्च गरेँ 150 रुपियाँ, त घरमा भन्दा एउटैले खर्च गरेर ठ्याक्कै डिभाइड गरेपछि ट्याक्कै आउँछ।
खैले मलाई यतिले खैले त करण।
त्यो हो कि।
बाक्लो रहेछ। यस्तो गाह्रो छ भाइहरूलाई लिएर हिँड्न देख्नु भयो।
ल मजा। आइज अर्जुन आइज। पानी डुब्छ।
तपाईँले आइफोन किन्न पर्ने हो कि प्रकाश भाइ?
यो फोन पनि दामी छ के। ए मजा आयो। पौडी खेल, पौडी खेल।
पहिला स्याम्पू लगाउँछु म।
ल मेरो गर्नु मेरो।
ल फाइनली मजा आइरहेछ केटाकेटी हो। अब 5 बज्न लागिसक्यो, त्यही भएर पानी चिसो चिसो हुँदै गयो, झन् मजा आइरह। पानी हल्का हल्का बढिरह। बर्खाको टाइम छ, सायद पाल्पातिर पानी परिरहेछ जस्तो छ, बाढी आउला जस्तो छ। ए धुलो मैलो पनि आइरह।
हाने नि त मैले बिना खुट्टा नटेकिने।
ल डाइभ हान्दे,
यहाँ त यत्तिकै नि बगिन्छ कि खुट्टा नचलाइ नि बगिन्छ तल।
डाइभ हान्दे, डाइभ हान्दे सञ्जय। त्यो डाइभ हान्ने गहिरो छ त्यहाँ, अर्जुन जान टडाउँछ त्यहाँ। उहाँ निस्क्यो त्यो। काकी दो, काकी दो, तेरो काकी मैला हो, पत्याउन बे यस्तरी यस्तरी कोता।
मिलाउनु त।
करण कहाँ गयो? ओ करण, करण त्यहाँ बसिरहेको डाँडामा। करण आइज न, आइज। मजा आयो। डाँडा काँडा हेर्नुहोस् साथी हो, डाँडा काँडा, डाँडा काँडा मजा आयो अर्जुन। डाँडा हेर्नु, यहाँबाट धेरै यहाँबाट पहिरो जान्छ, धेरै पहिरो जान्छ यहाँबाट।
ऊ त्यहाँ भयो नि त।
मान्छेहरू पनि घट्दै गए, मान्छेहरू पनि घट्दै गए, नुहाउँदा नुहाउँदै सबजना मान्छे घट्दै गयो।
अलि पानी सानो भएको ढुङ्गा लुकाउने बाजी खेल्नु हुन्थ्यो कि त, हाम्रो ढुङ्गा सानो
सास पर्ला।
यस्तो हो क्या अझै
यस्तोमा लगाउनु, यस्तो ट्याक्क ट्याक्क बनाएर हामीले बनाउँथ्यौँ।
भ्लगमा त
यो पानी त बेची कसरी हाल्छ, आफ्नो अनि काटेर हाल्छ।
अनि त्यही त हो नि, हेर्न मान्छेहरू हेरेर रमाइलो गर्ने नि त्यही हो, हाँस्ने होला कस्तो कुरा हेरेको होला।
ठिक छ।
ओके
बुढो मान्छे त के हो?
प्योर बुढो ल।
भ्याउनु भयो।
मान्छेहरू घट्दै गयो, अब साँझ पर्न लाग्यो, त्यही भएर यता यता देखिने हुन्छ क्या, यता यसरी डबल क्यामेरा के।
डबलवाला
ल अर्जुन बडी बिल्डर अर्जुन।
यस्तो वाला भने के
यो माथिको भिडियो
त्यो पनि भिडियो, डबल क्यामेरा हो क्या यो।
ए यस्तो यो
ल सञ्जयको बडी हेर्नुहोस्,
बाइसेप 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 दाइ, बाइसेप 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 देखाइदिनु न।
मेरो झन् खतरा देखिन्छ। ए
बाइसेप ओ बिग फ्यान दाइ, बिग फ्यान ओ बिग फ्यान दाइ, big fan. Autograph please.
अनि त्यहाँबाट
ल ल यसले दिएको अटोग्राफ
Autograph please दाइ।
छातीमै गर्थ्यो, छातीमै।
कति
छातीमै अटोग्राफ।
ल autograph.
O thank you दाइ, thank you.
I'm your big fan.
उड्डेको उड्डेको हाल्नुहुन्छ तपाईँले त।
के भन्नु मन लागिरह भन्न, म नुहाउँदैछु यहाँ तिम्रो यादमा चिसो चिसो पानीमा।
त्यस्तो नभन्नु नि दाइ, उड्डेको
के हुन्छ त अनि?
हाल्नु।
डर डराइ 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 के को लडाइ? लड्न मैदानमा उत्रेपछि कि त जितिन्छ कि त हारिन्छ। यसलाई के हुन्छ यार? नभनेर होला के
त्यो काट्नु नै थियो।
काटिन्न।
अब यति भएपछि काटिहाल्छ नि। दाइ नअन्न।
ए नजा, उता उता गएर छ करण
चिर्नु त भिजाइदिनु भयो।
भाइहरूले। ऊ त्यहाँ छ कि ऊ यता छ गहिरो, यहाँसम्म छैन गहिरो।
यो ढुङ्गाको वरिपरि छ कि यतातिर
पेटी पेटी लागेको थियो त।
हजुर त डुब्नु भयो, हजुर त डुब्नु भयो।
म यहाँ बसेछु त्यही भएर।
माटो लाग्यो ठोकेर।
ल म उल्टै उल्टै खेल्छु ल।
ल ल ल, म साइड लगाइदिन्छु।
है
खुट्टा देखाइदिउँ दाइ, खुट्टा हातले तल टेकेर।
ल क्रिस आयो, क्रिस क्रिस। खै त उडेको यो, ओ बल्ल उड्यो। ल अब हामी नुहाएर फर्किँदैछौँ।
माथि जाओगे तो डूब जाओगे। हाँ, घेरा भी है नहीं, ज्यादा घेरा भी नहीं है, कुनै कुनै ठाउँमा त्यति।
जहाँ सक्छन् के नुहाउन जानेर त खोलामा आउँछन् नि।
पौडी खेल्न आउँछ कि नै?
नहीं नहीं उधर इतना कितना है यता वो घेरा में मत जाइए, वो थोड़ा थोड़ा में इधर इधर जाओ। वो चट्टान है उधर, वो एक बड़ा वाला चट्टान है उधर, वो घेरा है उसके आसपास में मत जाइए।
इन्डियनहरू पनि नुहाउन आउने रहेछन्। चट्टान के पास में घेरा है भन्दैछ हाम्रो सञ्जय भाइले। चट्टान के पास में के क्या है रे? हाँ? घेरा है। गहरा, चट्टान के पास में गहरा है,
घर भगर शादी हो गए आधा
आसपास मत जाइए हैं।
आप लोग डूब जाएंगे। यस्तरी हो कि भन्ने।
घर भगर शादी हुआ है, तुम मर गए तो यूट्यूब में वायरल कर देंगे हो क्या
इधर से चलो, इधर से।
उसके बाद वो करणको
भन्छ त भर्खरै।
बोलना पड़ेगा शादी के लिए।
अर्जुनलाई आफ्नै देशको जस्तो लागेर सोधेको हो के,
हो हिन्दीले ठ्याक्कै चिनाइदियो हो क्या।
हिँड्न।
कुनै कुनैमा अरे
अनि अर्जुन भाइ हिन्दी बोलेको ठ्याक्कै झन् चिनिदिइहाल्यो इन्डियाकै हो भनेर।
त जति हामीले हिन्दी जति बोल्ने बेला नभएर के नसकिने बुझ्न पुरै बुझिने यहाँ
उधर पास में मत जाओ भन्यो
बच्चा बच्चाले बुझ्छ हिन्दी।
हामीले पनि बुझिन्छ, सबै बुझिन्छ नि।
है।
नै नै बच्चाहरूले बुझ्छन् के, फ्री फायर खेल्छन्, आज आज इधर मारो गर्छन्।
तर भन्न खोजेको अब त बोलिराख्ने बानी नहुँदाखेरि त्यो बोल्दाखेरि यो अड्किहाल्छ कि
बुझ्नु हो बुझिन्छ।
शब्द सोचिहाल्नु पर्छ।
नेपालीलाई सबसे सजिलो राख्ने भाषा भनेको
भर्खरै नुहाएर के गर्ने अब, यो उकालो चढ्दा चढ्दा गर्मी भयो।
लास्ट गर्नुमा अहिले त गर्नु
गर्मी त कल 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 होइन्छ अहिले।
ओ
यताबाट त गेटतिरबाट यता नभए अब त गेटबाट गयो भने के हुनु, बाइकको त्यस्तो
एउटै त हुन्छ तपाईँको
नै यता घुम्नु पर्दैन नि त गेटमा, के बिग्रिन्छ। यताबाट घुम्दै घुम्दै जाऊँ, जाँदाखेरि त पैसा लाग्दैन नि त भाइ।
यताबाट
ल हिँड्नु।
यहाँ कुनै पनि किसिमको फोहोर फाल्न निषेध गरिएको छ। फोहोर गरेको भेटिएमा दण्डित गरिनेछ, कडिक छ।
मन्दिर परिसरमा सफा राख्नु होला भन्नु नि त, खै त भन्नु
म अरू पढिनँ कि।
भन्नु होइन।
यहाँ कुकुरलाई खाना दिनुपर्छ।
प्रकाश भाइ भन्नु होइन, मन्दिर परिसरमा सफा राख्नु होला, वातावरण स्वच्छ राख्नु होला।
ए प्रकाश दाईको भिडियो भाइरल गरिदिनुहोस्।
यताको ठुलो गर।
Give respect and take respect भन्ने पनि हुन्छ होइन।
ल
प्रकाश दाईको भिडियो भाइरल गरिदिनुहोस्, अरू केही थाहा छैन हो क्या।
मलाई यहीँ पसिनाले खलखल्ती पारिसक्यो।
के
बोकेर लिएर जान्छ कि के हो मलाई करणले?
हजुर
यता फुलबारीमा जानु न, फुलबारीतिर घुम्नु। के हो रे
जाम न यार, घरतिर जाने यार।
यता घुम्ने ठाउँ रहेछ, राम्रो रहेछ।
यस्तो पुलमा छ,
ल मजाले हामी चाहिँ यो के अरे मङ्गल जाति
यस्तो खतरा पुल छ, पुल तर्दैछ भन्नु न। तर्दैछ
रामापिथेकसको त्यो दाँत भेटाएको ठाउँमा छौँ हामी।
ए कहाँ हो यो ठाउँ?
यही ठाउँ हो के
पुल तर्दैछु, त्यो एकदम एकदम ठुलो पुल,
के
रामापिथेकसको दाँत भेटाएको ठाउँ।
एकदम लामो अनि ठुलो पुल म तर्दैछु साथीभाइहरू होइन। यहाँ तल तल हेरेपछि छ्याङ छ्याङ गहिरो छ, यताबाट झर्ना बगिरहेको छ, त्यत्रो ठुलो सल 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 झर्ना, यहाँ गहिरो।
यहाँ त जाने अनि अहिले। यहाँ त यो कुन पुल भन्छ अरे दाइ यसलाई?
यहाँबाट यसलाई यो के खोला भन्छ भन्दाखेरि ठ्याक्कै भन्दाखेरि रामापिथेकसको खोला।
कुन खोला भन्छ अरे? ठ्याक्कै भन्नु पऱ्यो, ठ्याक्कै भन्नु पर्छ, ठ्याक्कै ठ्याक्कै हो नि।
अहिले यहाँदेखि हेलमेट फाल्यो भने 1 घन्टादेखि तल पुग्छ नि त, 1 घन्टा लाग्छ तल पुग्न।
ठ्याक्कै यस्तो यहाँबाट हेर्दै मलाई त रिहाइसक्यो, म ढल्छु कि क्या।
ए
अनि यहाँ यता गार्डन छ हाम्रो फुल
गार्डनमा अनि एकचोटि सर घुमेर आइदिउँ न त।
सर। अनि भ्लग त बल्ल बनाउनु नि, ल आउनु होला तपाईँहरू पनि।
गार्डनमा यो चाहिँ मङ्गल
यहाँ खाने पानी यहाँ रहेछ, पिउने पानी
रामापिथेकस भेटाएको ठाउँ।
पानी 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 पानी।
यहाँ हाम्रो धारा चाहिँ चिसो छ पानी
तर उसकोलाई ल
हजुर
ल
दिएनन्, अब खै किन दिएनन् थाहा भएन।
माथि राखेको छ होला नि मिनरल वाटरको बोतल तिनजनाको। यही हाल्ने यो सबै।
गर्मी भयो। सल ल ल ल ल ल खै यता
पखाल न एक बार पखाल न। अनि यो चाहिँ बेबिलोनको ह्याङ्गिङ गार्डन,
फुल टिपेर पार्क।
त्यही त भने नि होइन, कलसीको मण्डली छ नि होइन, तिनीहरू फेरि ग्रिसमा पर्ने रहेछ होइन। अनि अब रोम त इटलीमा पऱ्यो होइन। त्यो छुट्टा छुट्टी रहेछ कि त। पहिला त अब युरोप त सबै एउटै थियो नि त होइन त्यो उसमा। अनि अहिले पो बल्ल छुट्टा छुट्टी भएर अनि
यो हाम्रो भाइ चाहिँ इन्डियाबाट आएको है, यो भाइ इन्डियाबाट आएको, तर के अरे इन्डियाबाट आए पनि नेपाललाई चाहिँ धेरै माया गर्छ होइन।
खोलाको पानी हो क्या यार।
अनि नेपाली भाषा फेरि खर्र बोल्छ,
नेपाली प्रष्ट छ, प्रष्ट आहा के तिमीले त
म चाहिँ
एकदम धेरै माया गर्छ नेपाललाई।
इन्डियाबाट राम्रोसँग आएको, दाइ चाहिँ पहाडदेखि।
चढ्दैछौँ अब घरतिर जाँदै हो, अब टक्क घर जानु लाग्यो, अब नुहाएर भ्याइयो। फाइनली अब हामी घरतिरको सवारीमा छौँ। भर्खरै नुहाएर शीतल भएर के गर्ने फेरि, उकालो चढ्दा चढ्दा पसिना आयो हेर्नुहोस्। यस्तै अब गर्मी, मान्छेलाई गर्मी भयो नि सुख छैन, जाडोमा पनि फेरि सुख छैन, कति जाडो भएको भन्छन्, आगो खोज्छन्।
होइन, मलाई त जाडै ठिक छ, मलाई त जाडै ठिक छ, म त सुख मान्छु जाडोमा त एकदम सुख।
जाडै थियो नि।
खै मेरो के हो पनि, तर चाहिँ मलाई जाडै
के हो के हो जाडै।
बरु त ड्याममा कपडा लगायो। हाट बजारको तल भेटमा आन
अब हामी फर्क्यौँ, बाटोमा ट्राफिक रहेछ, तर धन्न चेकिङ भए तापनि हामीलाई समातेन,
अर्जुन अहिले हालिदियो,
नत्र भने त हामीसँग
लाइसेन्स छैन
लाइसेन्स थिएन, बिलबुक मात्र भयो भने के गर्ने हो, बुटोल त आफ्नै हो, भयो नि नियममा त चल्नुपर्छ।
तर बुटोल आफ्नै हो होइन। त्यस्तो केही गरिरहेको थिएन नि त हामी, त्यहीँबाट त्यहीँ निस्केको थियौँ।
अब हेलमेट लगायौँ हामी, इमान्दार छौँ, सबै छौँ, त्यही भएर
हेलमेट लगाम, सेफ छौँ, हेलमेट बेल्ट लगाम। सबै सामान यतैबाट जाने हो
खोइ
सञ्जय, यतैबाट जाने हो, यतैबाट।
मजाले अब हामी हिँड्न लाग्यो।
म यहाँ त गरिस खान्छु
शीतल भयो, यो पाल्पै पर्छ, त्यस कारण शीतल छ। अब हामी टक्क त्यहाँबाट त्यो गोलपार्कबाट हामी तल कट्ने बित्तिकै, गोलपार्कबाट हामी तल कट्ने बित्तिकै बुटोलमा आउँछौँ।
बुटोल, त्यहाँबाट गर्मी।
अनि त्यसपछि गर्मी सुरु हुन्छ है। गर्मी चाहिँ एकदम धेरै छ,
तर शरीर चाहिँ चिला।
नै हो जे होस्। तर रहर पुरा गरियो गर्मीमा गएर भौँची आल खेले जस्तो ज्याम पानीमा डुब्यो।
बिना साधैको सर बल्ल पिस भेटियो।
यो चाहिँ चिडिया खोला भन्छ यसलाई, चिडिया खोला। बुटोल र पाल्पाको बोर्डर हो, बोर्डर।
पाल्पाको सिमाना बोर्डर
हाम्रो यो पाल्पा जिल्ला र रूपन्देही जिल्ला होइन को बोर्डर हो चिडिया खोला।
3 नम्बर।
अब हामी गोलपार्कमा जब हामीले गोलपार्कलाई ट्याक्क टेक्छौँ अनि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बुटोल सुरु हुन्छ।
ठ्याक्क लाएर चाउचो फर्काउने होला नि, उता रोक्ने होला नि। यहाँ हो कि दाइ 50 रुपियाँ 60 रुपियाँ पाइने चाहिँ मोमो।
के म
के हो दाइ खाने हो कहाँ हो कि जाम घरतिर जाम जाम। बत्तिसमा क्लास लिने बेला नि भयो।
हाम्रो चाउचाउ उस्सेको भएर हामी उहाँ चाउचाउ फर्काउन आएको छौँ। अब चाउचाउ उस्से रहेछ, चाउचाउ फर्काउनु पर्ने भयो। कसैको चाउचाउ खाइस्? कतिवटा खाइस्? कतिवटा चाउचाउ खायौँ हामीले? एउटा भने चाहिँ अझै तिनवटा
एउटा मात्र आएको, तिनवटा खाएको। अब त सबै फिर्ता हारिदिनु हुन्छ बचेको जति, त्यो चिप्स पनि फिर्ता हारिदिन्छ।
अझ गर्ने होइन, बिचरा खाइदिने चिप्स त।
काम छैन बगैँचामा म जाउँ।